35 वर्षमा नि देश बिग्रियो कि देश बन्यो?
देश बनेको छ। 35 वर्षमा देश बिग्रिएको होइन, देश बनेको छ। हाम्रा छिमेकीहरूको तुलनामा देश चाहिँ के अरे अगाडि बढेको छैन। बाटो हेर्नुहोस्, खानेपानीको स्थिति हेर्नुहोस्, शिक्षा संरचना कलेजहरूको विश्वविद्यालयको स्थापना हेर्नुहोस्, होइन? देश बनेको छ। हो, हाम्रा केही नीतिहरू फेलियर भए। कस्तो कि हामीले दूर दराजमा नागरिकहरूलाई सेवा पुर्याउनै सकेनौँ, शिक्षा र स्वास्थ्यमा उहाँ त्यहाँ हामी जोड्न सकेनौँ। मान्छेहरू सबै बसाइसराई गरेर सहरमा आए, जनघनत्व सहरमा बढ्यो, गाउँहरू खाली भए। यो हाम्रो नीतिको कारणले हो। अर्को कुरा, हामीले आयातलाई प्रतिस्थापन गर्ने चाहिँ कार्यक्रमहरू योजनाहरू ल्याउन सकेनौँ, त्यसलाई रोजगारीसँग जोड्नु पर्थ्यो। हाम्रो कमजोरी रह्यो। हामीले भू राजनीतिक सम्बन्धलाई कति बलियो बनाएका छौँ। अन्तर्राष्ट्रिय चाहिँ के अरे हाम्रो विश्वसनीयता चाहिँ बढ्दै गएको छ। देश कहाँ बिग्रिएको हो र? हो, भारतको जुन आर्थिक वृद्धि छ, चीनको जुन प्रगति छ, त्यो लय हामीले पक्र्न नसकेको यथार्थ हो। गर्दै जाँदा कुनै कालखण्डमा कङ्ग्रेसले बुद्धि पुर्याएन, एमाले बुद्धि पुर्याएन। अब एमालेको भन्नुहुन्छ भने अलिकता ओलीजी राष्ट्रवादी हो, सम्मान गर्नुपर्छ, तर ओलीजीको एउटा हटका कारणले एमालेलाई कमजोर बनाइयो क्या, होइन? प्रचण्डजी एउटा आफूलाई मात्र आत्मकेन्द्रित हुँदाखेरि उहाँका धेरै सिपाहीहरू सबै गए, बिना सिपाहीको सेनापति उहाँ हुनुहुन्छ। हेर्नुहोस् त, पार्लियामेन्टमा यसो हेर्दाखेरि मलाई त कस्तो कस्तो लाग्छ, त्यत्रो जनयुद्धको नायक, उहाँको कुरा सुन्न हामी एक घन्टादेखि प्रतीक्षा गर्थ्यौँ। त्यत्रो क्रान्तिकारी नेताको पछाडि सिपाहीहरू छैनन्। कसका कारणले भयो? जनताका कारणले होइन, उहाँहरूको यो सत्ता लोलुपता, होइन, जुन चाहिँ के अरे पदप्रतिको आसक्ति, अरूलाई विश्वासै गर्न नसक्ने, आफूभन्दा तलकोलाई अधिकार दिन नखोज्ने जुन प्रवृत्तिका कारणले नेपाली काङ्ग्रेसमा पुस्तान्तरणको मुद्दाको लागि विशेष महाधिवेशन गएको बेला पर्यो एउटा। अर्को कुरा, जेनजीबाट विस्थापित सरकार केपी ओली प्लस उहाँले पनि गुट व्यवस्थापन गर्न सक्नु भएन। यी यावत कुराहरूमा चाहिँ प्रचण्डजी पनि पर्नुभयो। यी पार्टीहरूलाई जनताले एकैपटक सल्लाह गरे कि यिनीहरूलाई अब हामी साइजमा राख्छौँ।